गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक जो हाम्रो रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज परमात्माको योजना अनुसार परमेश्वरको महिमा सञ्चालन गर्नुहुने हाम्रो नेहा श्रेष्ठ म्याम हजुर र सरोज श्रेष्ठ बाबु हजुर दुवैजनामा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष सम्पूर्ण लिडरजनहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुभएको परमेश्वरमा अत्यन्तै प्यासा मन बनाएर यसै स्थानमा जुट्नुहुने हजुरहरू सम्पूर्ण परमेश्वर पिताको पवित्र अनि निर्दोष सन्तानहरूमा स्वीकार्नुहोला। म प्रमिला लोहनीको तर्फबाट एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना यति ठुलो रहेछ, परमात्माको कृपा हजुर हामी माथि रहेछ। परमेश्वरले उहाँको आशीर्वाद हजुर हामीलाई दिने योजना गर्नुभएको रहेछ। त्यसैले त आज सर्वशक्तिमान पिता परमेश्वरलाई धन्यवाद होस् येशू मसीहको नाउँमा। रोगले अनि शोकले, ऋणले र पीरले, होइन, अशान्तिले जति पनि आफ्ना जीवनमा बाँच्ने आशाहरूलाई मारेर अब त भयो म मरिदिन्छु भनेर, होइन, सबै दुःख पीडालाई सहन गाह्रो भएको अवस्थामा अब त म जीवनै सकाइदिन्छु, भो बरु म बाँच्दिनँ भनेर हातमा विषको बोतल र डोरी, कहाँ होला भिर भनेर हाम फाल्नको लागि, होइन, कहाँ होला गाडीको टायर मुनि पस्न पाए हुन्थ्यो, कसैले नदेख्ने गरी एउटा फ्यानमा पनि झुन्डिन पाए हुन्थ्यो, बरु आनन्द हुन्थ्यो कि भनेर मृत्युलाई रोजेर बसेकाहरू, मर्नको लागि तयारी भएकाहरूलाई, बाँच्ने आशा मारिसकेकाहरूलाई परमेश्वरले तिम्रो मर्ने दिन आएको छैन सन्तान, अब तिम्रो खुसी हुने र आनन्द हुने दिन चाहिँ मैले ल्याइसकेको छु, मेरो पासमा आऊ भनेर परमात्माले पत्याएर, चुनेर, प्रेम गरेर ईश्वरले आज यो स्थानमा ल्याउनु भयो। पिता हजुरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो परमेश्वरको आशीर्वाद हो, यो परमेश्वरको कृपा हो। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमात्मा हाम्रो हृदयमा हुनुहुन्छ, होइन? रक्षा गर्ने कुनै डोरीले होइन, कुनै बन्धनले होइन, तपाईँ हाम्रो जीवनलाई रक्षा गर्ने भनेको परमात्माको वचनले हो, जो परमेश्वरले आज उहाँको वचन हजुर हामीलाई दिनुभयो। पानीमा डुबेर मुक्ति पाइने होइन, वचनमा डुबेपछि सबै कष्टबाट मुक्ति पाइने रहेछ। त आज परमात्माले उहाँकै शक्तिशाली वचनमा डुब्न सिकाउनु भयो, विश्वास गर्न सिकाउनु भयो। अनि जुन दिन वचनमा हृदयबाट डुब्न जान्यौँ, गहिरिन जान्यौँ, त्यो दिनको दिनबाट सारा समस्यालाई तैराएर फाँक्नु भयो र हामीलाई उच्च स्थानमा राख्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र कुनै सिन्दुर टिका फाँकेर उद्धार पाउने होइन, मनको कालो मैलो नराम्रो सोचलाई फाँकेर उद्धार पाइने हो। परमेश्वरले आज हाम्रो जीवनमा भएका समस्यालाई हटाउनु भयो। पहिले सुरुमा ईश्वरले मनलाई सफा गर्न सिकाउनु भयो, सोचलाई सफा गर्न सिकाउनु भयो, मनहरूलाई निर्दोष बनाउन सिकाउनु भयो, निर्दोष चालहरूबाट चल्न परमात्माले सिकाउनु भयो। जब फालियो मनको कालो र मैलो, अनि तब भयो जीवनमा खुसी र आनन्दको वर्षात त परमात्माले दिनुभयो। यस्तो महान ईश्वरको लागि एकचोटि फेरि पनि सम्पूर्णले आफ्नो हातलाई शिरभन्दा माथि लगेर अरू गडगडाहट तरिकाले तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यति ठुला ठुला गवाहीहरू परमेश्वरले दिनुभयो। परमेश्वरले दिनुभएको यो गवाही तपाईँ हाम्रो लागि।
शक्तिशाली वचन परमात्माले दिइरहनु भएको छ। मेरो लागि दिनुभयो पिता भनेर प्रत्येकले सारा हृदयबाट, हैन, मनदेखि, मुखले मात्रै नै, केही समय सुनिदिउँ न त, केही समय गइदिउँ न त, जोडिदिउँ न त, बाहिर बाहिर मात्रै नै, भित्र हृदयको अन्तस्करणबाट पिता तपाईँले मेरो लागि दिनुभयो। जसले आफ्नो सारा मनदेखि यो गवाई र यो वचन परमात्माको महिमालाई सुन्नुहुन्छ, सुन्नु ठुलो कुरा होइन, कुरा बुझ्नुहुन्छ। जब त कुरा बुझ्नुहुन्छ तब विश्वास गर्न सजिलो हुन्छ। जब विश्वास गर्न सजिलो हुन्छ अनि सजिलो तरिकाले उद्धार गरिसक्नुभयो कसले? परमात्मा पिताजीले। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै कारण त सर्वशक्तिमान पिता परमेश्वर महान हुनुहुन्छ, हैन? हजुरहरू यो टाइममा, यो स्थानमा जुनैसुकै समस्याहरू लिएर आउनु भएको होला, हजुरहरूले चिन्ता गर्नु पर्दैन, आत्तिनु पर्दैन, मनलाई कमजोरी बनाउनु पर्दैन, अनि डराउनु पर्दैन, शङ्का गर्नु पर्दैन। त्यतिका पैसा खर्च गरेर त भएन, यहाँ सुन्दैमा होला र भनेर मनलाई दोधार गर्नु पर्दैन। बुझ्नुभयो नि? संसारमा गएर लाइन बसेर टिकट काटेर, हैन, लौ न हजुर भनेर कसैको पाउ मोलेर रुपियाँ पैसा खर्च गरेर धाएर कष्ट गरेर नपाएको उद्धार, नपाएको शान्ति, नपाएको आनन्द यही हो। सुन्दा सुन्दै परमेश्वरले उपचार गरिसक्नुभयो, हैन? किनकि हामीले गवाही पाइसकेका छौँ। जसले जे समस्या लिएर आउनु भएको छ कति पनि चिन्ता गर्नु पर्दैन। जब परमेश्वरको वचनमा जुट्नुहुन्छ नि, महिमामा जुट्नुहुन्छ नि, परमात्माको शक्ति शैतानको लागि हतियार हो, शक्तिशाली वचन, हैन? शैतानको लागि हतियार हो, तपाईँ हाम्रो लागि आशीर्वादको भण्डार हो। बुझ्नुभयो नि? जब वचन आउँछ, जब गवाही आउँछ, अनि जसले मेरो लागि भनेर लिनुहुन्छ, लिन जान्नुहुन्छ, अनि आएका गवाही र भएका वचनलाई पिता मेरो लागि दिनुभयो भनेर खुसी मनले पक्राउनुहुन्छ त्यसको जीवनमा भएका समस्या। जसरी भुसमा बलेको आगो देखिँदैन, तर भित्रभित्रै आगो बलेर ध्वस्त हुन्छ, खरानी हुन्छ, देखिन्न, तर भित्रभित्रै के हुन्छ? भस्म भइसकेको हुन्छ। त्यसै गरी शैतानको लागि वचन पनि आगो हो। यो टाइममा मेरो लागि पिता भनेर मनले लिनुहोस् त, तपाईँहरूको जीवनमा भएको समस्या, अशान्ति, ऋण, हैन, रोगहरू, पीरहरू, चिन्ताहरू, कमजोरीहरू पनि के भइसके? भित्रभित्रै जलेर भस्म भइसके, खोजेर पनि भेट्टाइँदैन। परमेश्वर भन्नुहुन्छ तिम्रो जीवनमा भएको समस्यालाई खोजेर पनि भेट्टाउँदैनौ सन्तान, अशान्तिलाई खोजेर पनि भेट्टाउँदैनौ। तिम्रो जीवनबाट काँडा निकालेको झैँ निकालेर तिम्रो जीवनबाट 100 कोस पर फाकिसके, तिमीलाई स्वर्गको उच्च स्थानमा राखिसके। कसले भन्नुहुन्छ? सर्वशक्तिमान पिता परमेश्वरले भन्नुहुन्छ। त्यसै कारण त परमात्माले बताउनु भएको छ, हैन? यदि तिमीले सर्वोच्च परमेश्वरलाई आफ्नो वासस्थान बनायो भने, यदि तिमीले सर्वोच्च परमेश्वरलाई भनेपछि परमेश्वर के हुनुहुँदो रहेछ? सर्वोच्च भनेको सबैभन्दा उच्च। बुझ्नुभयो नि? हामीले हिजोको दिनमा संसारमा भएको रुखलाई, तस्बिरलाई, शिलालाई, हैन, अनि झुल्किरहेको घामलाई के भनेका थियौँ? सबैभन्दा ठुलो भनेका थियौँ। तर सबैभन्दा सर्वोच्च र उच्च को हुनुहुँदो रहेछ? परमेश्वर, परमात्मा हुनुहुँदो रहेछ। शक्तिशाली, जिउँदो, तागतिलो, हैन, अनि पोसिलो को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुँदो रहेछ। बताउनु भयो नि, यदि तिमीले भनेपछि महिमामा जुट्न पनि कसैलाई करकाप छैन, विश्वास गर्न पनि कसैलाई करकाप छैन। गर्नै पर्छ, तपाईँले वचन सुन्नै पर्छ, तपाईँले सुसमाचार सुन्नै पर्छ, तपाईँ महिमामा जुट्नै पर्छ। अरूको करले जुट्दा नोक्सान हुन्छ। अनि परमेश्वरले हृदयमा जब जुट अनि सुन, विश्वास गर, उद्धार पाइसके भनेर मनमा दिनुहुन्छ, ईश्वरले भनेको कुरा मान्दा भएका कष्टहरू पनि, कष्टको पनि समाधान गर्नुहुन्छ कसले? परमेश्वरले, परमात्माले। धन्यवाद पिता, गरिसक्नुभयो, हैन? त्यसैले करकापमा नै यदि तिम्रो स्वतन्त्र इच्छाले, स्वतन्त्र अधिकारले, हैन, तिमीले सर्वोच्च परमेश्वरलाई अबको दिनमा सपनामा देखेका खराब कुराले, गर र दशाले हामीलाई छुन सक्दैन। जसले आफ्नो सर्वोच्च परमेश्वरलाई विश्वास गर्नुभएको छ, भरोसा गर्नुभएको छ, उहाँको महिमामा जुट्नु भएको छ, उहाँसँग मनलाई कनेक्सन गराउनु भएको छ, हैन, उसको जीवनमा आएका, सपनामा आएका खराब कुराले, विपनामा आएका ग्रहदशाले, कुनै गलत रिपोर्टले कुनै पनि हानि गर्न सक्दैन। किन भन्दा तपाईँ हाम्रो विश्वास सर्वोच्च परमेश्वरमा, सबै कुराभन्दा उच्च रहनुभएको परमात्मामा। त जब जुन दिनबाट उच्च परमेश्वरमा हाम्रो विश्वास भयो, भरोसा भयो, अनि हाम्रो जीवनमा पनि परमेश्वरले के गर्नुभयो? सबै समस्यालाई तुच्छ पारेर हाम्रा जीवनमा पनि उच्च आशिषहरू प्रकट गर्नुभयो। कसले? परमेश्वरले। त्यसैले कुनै तुच्छ कुराले, कुनै कमजोरी कुराले, कुनै डरका कुराले, कुनै शङ्काको कुराले तपाईँ हामीलाई हानि गर्न सक्दैन, किनभने हाम्रो भरोसा सर्वोच्च परमेश्वरमा, हैन? सपनामा यस्तो देखे के होला भन्नु पर्दैन, डराउनु पर्दैन। फलानाबाट यस्तो गलत रिपोर्ट आयो, डराउनु पर्दैन। फलानाले त यस्तो यस्तो कुरा भन्नुभएको छ, कमजोरी भइहाल्नु पर्दैन। तपाईँ हाम्रो विश्वास सबैभन्दा ठुलो र उच्च सर्वशक्तिमान भनेपछि सबै प्रकारको समस्यालाई हटाउन सक्ने, सबै प्रकारको खुसी र आनन्द दिन सक्ने सर्वोच्च परमेश्वरसँग हाम्रो विश्वास छ। डराउनु पर्दैन। जहाँबाट जस्तो कमजोरी कुरा, हालतको कुरा, रोगको कुरा, खराबको कुरा आउँछ, धन्यवाद पिता, यो मेरो लागि होइन, यो कुरालाई त नष्ट बनाइसक्नुभयो, म त तपाईँसँग छु, तपाईँ मसँग हुनुहुन्छ, धन्यवाद परमात्मा, समस्या अहिले गायब भइसक्यो। यस्तो मनले हामीले प्रार्थना गर्नुपर्छ। बुझ्नुभयो नि? त्यसै कारण बताउनु भएको र यदि तिमीले सर्वोच्च परमेश्वरलाई आफ्नो वासस्थान बनायौ भनेपछि वासस्थान चाहिँ बनाउनु पर्ने रहेछ, हैन? परमेश्वरलाई हामीले साथी बनाउनु पर्ने रहेछ, बेस्ट फ्रेन्ड बनाउनु पर्ने रहेछ, अनि जस्तो कुराहरू पनि ईश्वरलाई सुनाइहाल्नु पर्ने रहेछ। सबै कुरा काम कारोबारको सल्लाह भनेको परमेश्वरसँग लिनुपर्ने रहेछ, हैन? अनि सबै जानकारी ईश्वरलाई, जीवनको जानकारी, परिवारको जानकारी निवेदन बनाएर पेश परमात्मालाई गर्यौ भने, हैन, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद गरेर समस्या उहाँलाई चढाएर आफ्ना बिन्ती उहाँलाई सुनायौ भने, परमेश्वरमा आशा गर्यौ भने, परमेश्वरमा भरोसा गर्यौ भने, जिउँदा परमेश्वरमा मन लगायौ भने, मन खुसी बनाएर महिमामा जुट्यौ भने, उहाँको सुसमाचारहरू सुनायौ भने, जब परमेश्वरको तर्फबाट आएका यी जिउँदा र शक्तिशाली वचनलाई आफूतिर एक्सेप्ट गर्यौ भने, हैन, परमेश्वर भन्नुहुन्छ र वासस्थान बनायो भने परमेश्वरलाई जो मेरो शरण स्थान हुनुहुन्छ भनेर आफूले पक्का विश्वास गर्यौ भने तिम्रो कुनै अनिष्ट हुने छैन। परमेश्वरले के भन्नुभयो? यदि तिमीले परमेश्वरलाई आफ्नो वासस्थान बनायौ भने, भनेको म त परमेश्वरको आत्मा भित्र छु, हैन? जसरी यो छाना घाम लागेको छ, हामी छाना मुनि छौँ, घरभित्र छौँ, हलभित्र छौँ, सबै घामलाई केले तर्काएको छ? छानोले तर्काएको छ। पानी पर्यो, घाम लाग्यो, हावा लाग्यो, डाइरेक्ट तपाईँ हाम्रो पासमा आउन सक्दैन, किनभने छानोले सबै घाम पानी हावालाई बाहिरै तर्काइदिन्छ अनि हामीलाई सुरक्षित बनाउँछ। यो छानो त कुनै दिन फत्केर पनि जान्छ। मानिसले बनाएको यो घरको छानोले त यति सुरक्षित गर्छ भने, गर्न जान्दछ भने, तपाईँ हामीलाई खुदै बनाउने परमात्माको आत्माभित्र हामी रह्यौँ भने परमेश्वरले के गर्नुहुन्छ? हाम्रा जीवनमा आएका सारा समस्यालाई, हालतलाई, रोगलाई, ऋणलाई, गलत रिपोर्टलाई, कमजोरी कुरालाई पनि हाम्रो पासमा आउन दिनुहुन्न। परमेश्वर आफैले छानो बनेर बाहिर बाहिरै तर्काइदिनुहुन्छ, बाहिर बाहिरै फर्काइदिनुहुन्छ, तर हामीलाई चाहिँ सबै समस्याबाट उतारेर आशिषमा बसाल्नुहुन्छ। धन्यवाद पिता, बसालिसक्नुभयो, हैन? त्यसैले भन्नुभएको र तिम्रो कुनै नजिक पनि कुनै आपत्ति आउने छैन। यदि तिमीले परमेश्वरलाई मनदेखि विश्वास गर्छौ भने, हैन, परमेश्वर मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो लागि परमात्मा पर्खाल हुनुहुन्छ, हैन? पर्खाल भएर परमेश्वर मसँग खडा हुनुहुन्छ शैतानलाई लडाउनको लागि, शैतानलाई नष्ट बनाउनको लागि, दुष्टको युक्ति र योजनालाई विफल बनाउनको लागि परमेश्वर मसँग पर्खाल भएर खडा हुनुहुन्छ। म किन आत्तिनु, म किन कमजोरी हुनु पिता, सबै कुरा तपाईँ हुनुहुन्छ भनेर यदि तिमीले विश्वास गर्यौ भने तिम्रो कुनै अनिष्ट हुने छैन भनेको तिमीमा कुनै समस्या आउन दिन्न, समस्या टिक्न दिन्न, हालतहरू रहन दिन्न। यदि गलत रिपोर्ट आइहालेछ भने पनि त्यो गलत रिपोर्टलाई पनि असलमा मैले बदल्नेछु यदि तिमीले मलाई विश्वास गर्यौ भने, हैन? कसले भन्नुभयो? परमेश्वरले। तिम्रो घरको कुनै वरिपरि पनि आपत्ति आउने छैन परमात्मा भन्नुहुन्छ भने। अब तपाईँ हामी नै समस्या आउन सक्छ त? समस्या आए पनि टिकिरहन सक्छ त? नै। तपाईँ हामीले लगाएको लुगामा पनि परमेश्वरको शक्ति छ। मनले महसुस गर्नुहोस्, मन खुसी बनाउनुहोस् ईश्वरसँग। तपाईँ हामीले लगाएको लुगामा पनि, वस्त्रमा पनि परमेश्वरको शक्ति छ। तपाईँ हामीले पाइला राखेको माटोलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ। हामी चान्चुने सन्तान होइन। एउटा गेटमा कोही व्यक्ति घरभित्र पस्न पर्यो, गेटको सामना गर्नुपर्छ, गेटमा लगाएको तालचालाई खोल्नुपर्छ, नत्र भित्र पस्न पाउनुहुन्न, हैन? तालचा खोल्न के चाहिन्छ? चाबी चाहिन्छ, हो कि नै? यदि कसैले चाबी दियो, गेटमा बसेको व्यक्तिमा चाबी छ र चाबी खोलिदिनु भयो भने तपाईँ बल्ल भित्र पस्न पाउनुहुन्छ, गेटभित्र, हैन, घरभित्र पस्न पाउनुहुन्छ। तर कसैले तपाईँ जाँदा चाबी खोलिदिनु भएन, गेट खोलिदिनु भएन भने तपाईँ फर्केर आउनुपर्छ। त्यस्तै हाम्रो लागि पनि, हैन, शैतानले कतै बिगार्ला, नोक्सान गर्ला, टुटाउला, फुटाउला, कमजोरी बनाउला, हालत ल्याउला भनेर परमेश्वर के हुनुहुन्छ? पर्खाल बनेर खडा हुनुहुन्छ, हैन? गेट बनेर खडा हुनुहुन्छ, पिल्लर बनेर खडा हुनुहुन्छ, शक्तिको पिल्लर, सामर्थ्यको पिल्लर बनेर परमात्मा खडा हुनुहुन्छ। अब दुष्ट आत्माले तपाईँ हामीलाई बिगार्न आउन पर्यो भने पहिले सामना कसको गर्नुपर्छ? परमेश्वरको गर्नुपर्छ, हैन? परमात्माको गर्नुपर्छ। परमेश्वरको सामना गरिसकेपछि बल्ल हामीसँग शैतान आउन सक्छ, तर आउनु त परको कुरा हेर्न पनि सक्दैन। परमेश्वर हाम्रो लागि पर्खाल बनेर खडा हुनुहुन्छ। दुष्ट आत्मा जताबाट हेर्न खोज्छ त्यतै परमेश्वरले नष्ट बनाउनुहुन्छ। हाम्रो पासमा परमात्माले आउन दिनुभएको हुन्न। बुझ्नुभयो नि? त्यसै कारण तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो पासमा म छु सन्तान, म छु, मलाई विश्वास गर, मलाई भरोसा गर, म तिमीसँगै छु, तिम्रै हृदयमा छु, तिम्रै साथमा छु, हर हमेसा तिमीलाई सम्हाल्नको लागि, संरक्षण गर्नको लागि, उद्धार गर्नको लागि, आनन्द दिनको लागि म तिमीसँग छु भने तिमीले किन चिन्ता गर्नु पर्यो? तिम्रो घरको वरिपरि पनि, तिम्रो पासमा त परको कुरा, तिम्रो घरको वरिपरि पनि मैले कुनै आपत र विपद आउन दिने छैन। मलाई विश्वास गर। जब समस्या आउँछ मलाई प्रार्थना गरिहाल। समस्या जुन बाटो भएर, एक बाटो भएर आउँथ्यो होला, मैले सात बाटो भएर लखेट्ने छु, धुलो पार्ने छु, तिमीलाई कुनै आपत पर्न दिने छैन, परमेश्वर भन्नुहुन्छ, हैन? र गेटको तालचा खोल्नलाई साँचो चाहिन्छ, चाबी चाहिन्छ, हैन? परमेश्वरको आत्मामा भएका आशिषहरू लिनको लागि, परमेश्वरको आत्माभित्र पस्नको लागि पनि चाबी चाहिन्छ। बुझ्नुभयो नि? त्यो चाबी के हो थाहा छ हजुरहरूलाई? येशू मसीहको नाउँ हो। संसारमा कतिलाई गुरु मान्यौ, कति हुनुहुन्छ, हैन? कतिलाई मान्यौ, कतिलाई पुज्यौ, कहिल्यै उद्धारको मार्गमा पस्न पाइएन, शान्ति र आनन्द बटुल्न पाइएन। किनभने संसारमा भएका नामहरूबाट परमेश्वरको आत्मामा पुग्न सकिन्न थियो, परमेश्वरको आत्मामा भएको आशीर्वाद लिन पाइन्न थियो। तर जुन दिन, हैन, परमेश्वरको आत्माको चाबी खोल्ने चाबी भनेको, आत्माको गेट खोल्ने चाबी भनेको येशू मसीह हो। जुन दिनको दिनमा ग्रहण गरेर गरेको दिनबाट स्वर्गका गेटहरू उगारेर परमेश्वरले प्रशस्तै आशिषहरू दिनुभयो। तपाईँ हाम्रो जीवनमा दिनुभयो कि दिनु भएन? आज पाएका खुसी, आनन्द, गवाही, उद्धार पाउनको लागि हामी कहाँ मात्रै धाएका थिएनौँ, कसलाई मात्रै पुकारेका थिएनौँ, कसलाई मात्रै ठुलो बनाएका थिएनौँ, कति मात्रै रुपियाँ पैसा खर्च गरेका थिएनौँ, होइन त? तर पाएका थियौँ, पाउन सकेका थियौँ, खुसी थिएनौँ। किन भन्दा संसारमा नाम मात्रै धेरै, काम एउटै थिएन। तर परमेश्वरमा नाम पनि एउटै, काम भने लाखौँ करोडौँ होइन, परमेश्वरले गर्न सक्नुहुन्छ। किनभने परमात्माले हामीलाई सृष्टि गर्नुभयो, रचना गर्नुभयो। हामी उहाँका हातका सिप हौँ, हामी उहाँका सन्तान हौँ, हामी उहाँका पवित्र अनि निर्दोष परमेश्वरले चुन्नु भएको सन्तान हौँ। अनि परमेश्वरमा भएका सारा आशीर्वादमा अधिकार गर है, तिम्रै लागि हो भनेर परमेश्वरले आज सबैलाई चुनेर ल्याउनु भयो, ग्रहण गराउनु भयो अनि येशू मसीह नाउँको चाबी दिनुभयो। अब तिम्रो नाउँ येशू हो, यो चाबी हो स्वर्गको ढोका गेट खोल्नको लागि। तिमीले विश्वास गर येशू मसीहलाई, मरेका मध्ये 3 दिनमा जिउँदो पार्नुभयो मेरो पिताले भनेर विश्वास गर। विश्वास गर्दा गर्दै तिम्रो जीवनमा भएका समस्यालाई तिमीले गरेको विश्वासले मैले नष्ट बनाइसकेको हुन्छु। परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। अब उद्धार पाउनु छ भने येशू मसीह बन्न पर्यो। तर संसारले भन्नुहुन्छ येशू परमेश्वर धर्म होइन। येशू त तपाईँ हामी जस्तै मनुष्य हुनुहुन्थ्यो। पवित्र आत्माको पानीको द्वारा कन्याकुमारीको गर्भमा परमेश्वरले पवित्र आत्माको पानीको द्वारा सृष्टि गर्नुभएको येशू मसीहलाई होइन। येशूमा रोग छैन, येशूमा गलत छैन, येशूमा झुट छैन, येशूमा कुलत छैन, येशूमा व्यभिचार छैन, येशूमा कुनै पनि खराब कुरा टिक्नै सक्दैन। त्यसैले ग्रहण गरेर येशू मसीह भएको दिनको दिनदेखि तपाईँ हाम्रो जीवनमा समस्या टिक्नै नसकेको किन भन्दा येशू मसीहमा परमेश्वरको शक्ति छ, आशिष छ, आनन्द छ, शान्ति छ, परिवारमा मेलमिलापै मेलमिलाप छ, धनी जीवनहरू छ, निरोगी जीवनहरू छ, स्वस्थ जीवनहरू छ, नसा हड्डीमा शक्ति सामर्थ्य छ। कोमा छ? येशू मसीहमा छ। कसको आशीर्वाद? परमेश्वरको आशीर्वाद आज को माथि छ? तपाईँ हामी सम्पूर्ण माथि छ। जसले विश्वास गर्नुभयो, जसले ग्रहण गर्नुभयो, त्यो व्यक्ति नै परमेश्वरले स्वर्गबाट राखिदिएको नाउँ हो। त्यो व्यक्तिको नाउँ हो येशू मसीह। अबको दिनमा समस्या हालतहरू आयो भने परमेश्वरलाई प्रार्थना गर्ने, पिता तपाईँलाई धन्यवाद, म त संसारको राम श्याम गीता हो र म त स्वर्गको येशू मसीह, तपाईँले राखिदिएको नाउँ येशू मसीह, तपाईँले चुनेर तपाईँले पत्याएर ल्याउनु भएको म त येशू मसीह हो पिता, ममा गलत कहाँ टिक्न सक्छ र? धन्यवाद पिता, सबै समस्याको जरा उखालेर फाँकिसक्नुभयो, धन्यवाद पिता। प्रार्थना जब गर्नुहुन्छ तब परमात्माले समस्यालाई हटाउन पाउनुहुन्छ। जसको जीवनमा धेरै आशिषहरू चाहिएको छ त्यो व्यक्तिले धेरै मुखबाट वचनहरू बोल्न पर्यो। भइसक्यो, धन्यवाद पिता, निको गरिसक्नुभयो, म आशिषमा छु, म तपाईँको शक्तिमा छु, म अनुग्रहको शिक्षामा छु, म जिउँदो वचनमा छु, जिउँदो परमात्माको आत्मामा छु। मरिसकेको आत्माले मलाई हानि गर्न सक्दैन, बत्ती बलेको ठाउँमा अँधेरोले हाबी गर्न सक्दैन, अँधेरोले बिगार्न सक्दैन। त्यस्तै उज्यालो ज्योति रूपी परमात्मा म ज्योतिको पितासँग छु। मेरो जीवनमा आएका अँधेरो रूपी समस्या टिक्न सक्दैन। धन्यवाद पिता, तपाईँका शक्तिले सारा समस्या नष्ट बनाइसक्नुभयो। प्रत्येक टाइममा, प्रत्येक समयमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद गरेर हरेक टाइम मुखबाट वचन बोल्ने बानी बसाल्नुहोस्। परमेश्वरको वचन, परमात्माको जिउँदो वचन, शक्तिशाली वचन महिमामा त जुटेको छ, विश्वास त गरिएको छ होइन, भरोसा त गरिएको छ, परमेश्वरको राज्यको लागि हरेक कार्य पनि गरिएको छ। तर परमेश्वरले हेर्नुहुन्छ तपाईँको मन कस्तो छ, तपाईँले मुखबाट शब्द कस्तो बोल्नु भएको छ। जिउँदो आत्माको द्वारा छ तपाईँको मुखबाट निस्केको शब्द र कमजोरी आत्माबाट छ। यदि तपाईँले शैतानी आत्माबाट आएका गलत कुरा मात्रै बोलिरहनुहुन्छ, गलत कुरामा मात्रै सङ्गत गर्नुहुन्छ, गलत कुरा मात्रै सुन्नुहुन्छ, गलत कुरालाई मात्रै बढाइ चढाइ गर्नुहुन्छ, तपाईँको जीवनमा गलत मात्रै बढाइदिन्छ शैतानले। यदि सबै कुरामा गलत भए तापनि परमेश्वरको जिउँदो र शक्तिशाली असल वचन बोल्नुहुन्छ, धेरै बोल्नुहुन्छ, हरेक टाइममा बोलिरहनुहुन्छ, पितालाई धन्यवाद गरिरहनुहुन्छ। पहाडै जत्रो समस्याले थिचेको अवस्था भए तापनि परमेश्वरले आशीर्वादको बगैँचामा सार्नुहुन्छ। पहाड जत्रो समस्यालाई फुटालेर मैदान परमात्माले बनाउनुहुन्छ। अबको दिनमा तपाईँ हाम्रो हातमा छ, कस्तो शब्द बोल्ने, कस्तो उद्धार पाउने। परमेश्वर भन्नुहुन्छ मनलाई सुधार अनि सोचलाई सुधार, बोलीलाई सुधार। तिम्रा संसारका ढाँचाबाट चल्न छोडेर आत्माको ढाँचाबाट चल्न सुरुवात गर, हैन? र मनलाई परिवर्तन गर, जीवनलाई परिवर्तन मैले गर्छु। संसारको मानिसले भन्नुहुन्छ ए परमेश्वर येशू धर्म, हैन? धर्म परिवर्तन गर्यो, तर हामीले धर्म परिवर्तन गरेको होइन, मन परिवर्तन गरेको। अरूलाई रिस गर्ने, अरूलाई डाहा गर्ने, लोभ गर्ने, मै खाउँ मै लाउँ, हैन, गलत मात्रै बोलिरहने, यी मनहरूलाई चाहिँ परिवर्तन गर्दा आज परमेश्वरले तपाईँ हाम्रो जीवनलाई काया पलट गरिदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जहाँ धर्म छ, हैन, जहाँ धर्म भनिएको छ त्यहाँ सत्य छैन, तर जसले यहाँ धर्म हो भन्नुहुन्छ यहाँ सत्य छ। सत्य नै सबैभन्दा ठुलो के हो? धर्म हो। त्यसै कारण सत्य बोल्नुहोस्, सत्य चाल गर्नुहोस्, सत्मार्गमा हिँड्नुहोस्, कसैको रिस नगर्नुहोस्, कसैको डाहा नगर्नुहोस्, हैन? आफ्नो लागि भन्दा पनि अरूको लागि धेरै भलोहरू चिताउनुहोस्। घरमा श्रीमती हुनुहुन्छ तपाईँहरू, श्रीमानलाई आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। श्रीमान भनेको शिर हो, बुझ्नुभयो नि? चाहे जस्तो सुकै हुनुहुन्छ, हैन? श्रीमान हुनु र नहुनुमा फरक पर्छ। अरूलाई बदल्न खोज्ने मतलब अरूलाई बदल्न खोजे पहिले खोज्ने होइन, पहिले आफू बदलिने हो। अटोमेटिक अरूलाई पनि बदल्नुहुन्छ परमेश्वरले। तपाईँ झुक्नुहोस्, तपाईँ नम्र हुनुहोस्, तपाईँले प्रेम गर्नुहोस्, हैन? तपाईँले सम्मान गर्नुहोस्, आदर गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। अनि हिजोसम्म मैले 1 भन्दा 10 भन्ने श्रीमती आज त मिठो बोल्छे, झुक्छे, प्रेम गर्छे, हाँसिरहन्छे, रिसाउँदिन, कहाँ गएर सुध्रिछ, मलाई नि लैजान भन्दै परमेश्वरको खोजी गर्ने परमात्माले बनाउनुहुन्छ, हैन? हामी महिमामा त जुड्छौँ तर वचनलाई पालना गर्दैनौँ, हैन? श्रीमानले माया गर्दै हुन्थ्यो, सबै कुरा त चाहन्छौँ, तर हामीले कस्तो बोल्नुपर्छ, कस्तो आदर गर्नुपर्छ, कस्तो रेस्पेक्ट गर्नुपर्छ जान्दैनौँ। श्रीमानलाई मात्रै होइन, सबैजनालाई, हैन? सासू ससुरा नन्दा आमाजु जो पनि परिवारमा हुनुहुन्छ नि, अनि श्रीमानले पनि आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्, हैन? शैतानले बाहिर बाहिर नराम्रो मनहरू भरेर बाहिर बाहिर दिमागहरूलाई छरेर अरूतिर राम्रो देख्ने बनाइदिन्छ, त्यो शैतानले बनाउँछ। तर शैतानले के गर्छ, एक दुई दिन उचालेको जस्तो गर्छ, अनि उसको समय सकिन्छ, उसको हात गल्छ, उसको शक्ति नष्ट हुन्छ, त्यसले सधैँभरि काम गर्न सक्दैन। एक दिन उसको हात गलेको दिन छोडिदिन्छ। लड्ने तपाईँ हो, ढाड दुख्ने तपाईँको हो, चोट पाउने तपाईँले हो। त्यसकारण तपाईँलाई तपाईँको घरको जस्तो सुकै होस्, अनपढ होस्, नजानेको होस्, निर्बुद्धि होस्, तर तपाईँलाई आफ्नो घरको श्रीमतीले जति माया कसैले गर्दैन। यदि बाहिरको कसैले माया देखाएको जस्तो गर्नुहुन्छ भने तपाईँसँग तपाईँले धन दिउन्जेली हो, उसले भनेको मानुन्जेली हो, उसको सहायता गरुन्जेली हो, उसले भनेका कुरालाई ह र ल भनेर पालना गरुन्जेली मात्रै हो। जुन दिन गर्न छोड्नुहुन्छ, ए भाइ निस्के भनेर धकाल्नु भएको हुन्छ, तर त्यो समयमा पनि तपाईँको घरको श्रीमतीले सम्हालेर प्रेम गर्नुभएको हुन्छ। त्यसकारण आफ्नोले आफ्नोलाई प्रेम गर्नुहोस्। परमात्माले शत्रुलाई त माया गर भन्नुभएको छ, शत्रुको लागि त प्रार्थना गर भन्नुभएको छ, हैन? हामी आफ्नै परिवारमा, आफ्नै परिवारको सदस्यमा, भाइचारामा मेलमिलाप गर्नुपर्छ। यदि कसैको त्यस्तो बानी थियो भने आजको दिनबाट हो नि त मन फिराउनुहोस् परमेश्वरसँग, हैन? यदि कसैले त्यस्तो झै झगडा, अशान्ति, तुच्छ बोल्ने, अपमान गर्ने बानी थियो भने यही समयबाट पिता मलाई क्षमा गर्नुहोस् भनेर परमात्मामा मन फर्काउनुहोस्, आशिष परमेश्वरले फर्काइसक्नुभयो, हैन? कुलतका आनी बानी थियो, त्याग्नै सक्नु भएको थिएन, छोड्नै सक्नु भएको थिएन। छोड्न चाहिँ मन छ, मुखले बोल्नुहुन्छ, छोड्नै सकिएन, हैन? नखानु त छ, मुखले बोल्नुहुन्छ, खान मन लागिरहन्छ, कहिले छोड्ने त, हैन? जो कुरा खराब छ छ नि त। अनि खराब छ भने किन मुखबाट बोल्ने? अहिलेबाट मन बनाउनुहोस्। धन्यवाद पिता, कुलतको कुरालाई हेर्नै मन नलाग्ने, सम्झिनै मन नलाग्ने गरी गन्ध आउने तपाईँले बनाइसक्नुभयो। मन तयार गर्नुहोस्, मुखबाट बोल्नुहोस्। प्रत्येकले यदि खान मन लाग्यो, जान मन लाग्यो, हैन, एकछिन त खाइदेऊ न लुकेर, कसैले देखेको छैन, मनमा आयो, मनमा आएछ भने पनि जबरजस्ती मुखले बोल्नुहोस्, धन्यवाद पिता, कसैले नदेखिने तपाईँले देख्नु भएको छ, म त तपाईँको सन्तान, म यो कुलतको कुरा खान जाने होइन, यो कुलतको आत्मालाई यहीँ पैतालोले टेकेर धुलो बनाएर तपाईँमा विश्वास गर्ने सन्तान पिता, यो त मनै लागेन, धन्यवाद पिता। मुखबाट बोल्नुहोस् त। जब मनै लागेन बोल्नुहुन्छ तब त मन नलाग्ने परमात्माले बनाउनुहुन्छ। वचनलाई कसरी पालना गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, कसरी बोल्नुहुन्छ भन्ने कुरामा फरक पर्छ। सबैलाई देख्दा रिस मात्रै उठ्छ भने आजकै दिनबाट परमेश्वरलाई धन्यवाद गरेर बोल्नुहोस्, पिता यो रिस बनेर बस्ने रिसको आत्मालाई हटाएर मेरो मनलाई, सोचलाई कोमल बनाइसक्नुभयो, शत्रुलाई पनि प्रेम गर्न सक्ने क्षमता दिइसक्नुभयो पिता, धन्यवाद भनेर अहिलेबाट यसै समयबाट मनलाई र बोलीलाई हृदयलाई तयार गर्नुहोस्। आगामी समयमा तपाईँलाई सत्तो सराप हान्ने व्यक्तिको लागि नै प्रार्थना गर्ने मन परमेश्वरले दिइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। महिमामा जुट्दा वचन खाँदा हैन, वचन आउन्जेली मात्रै सुध्रेर हामी हुँदैन। हाम्रो घरमा, टोलमा, छिमेकमा हैन, सबैतिर सबैले भन्नुपर्छ फलानी त आज असल भएछ, फलानीको बोलीचाली कस्तो राम्रो, कस्तो झुकेको, कस्तो नम्र स्वभाव, कस्तो बच्चालाई पनि नमस्कार गरेको, कस्तो संस्कार हैन। संसारमा कति जानुपर्छ आफूभन्दा ठुलालाई नमस्कार गरेर आदर गर्ने संस्कारै मानिसले भुले जस्तो लाग्छ। तर परमेश्वरको आत्माको संस्कारलाई हेर्नुहोस्, ऊ ठुलो म ठुलो हो नि त, मलाई मान्न पर्छ छैन, यहाँ बच्चालाई पनि नमस्कार हजुर भनेर झुक्ने सिस्टम परमात्माको आत्माको संस्कार। त्यसकारण अरूले पनि के भन्नुपर्छ, कहाँ गएर होला यस्तो सिकेको, कहाँ गएर होला यस्तो नम्र भएको, असल भएको, कस्तो मिठो बोलेको फलानी बोल्दा बोल्दै मेरो जीवनको समस्या नि हटेछ भन्नुपर्छ। परमात्माले यसको लागि जगतमा ज्योति बनाएर तिमीलाई मैले पठाएको छु, त्यसै भन्नुभएको छैन। तपाईँ हामी ज्योति हो। ज्योतिले के गर्छ? अन्धकारमा चम्कने काम गर्छ, अँधेरोलाई भगाउने काम गर्छ, हैन, अँधेरोलाई गायब बनाउने काम गर्छ ज्योतिले। जब परमात्माले हामीलाई ज्योति बनाउनु भएको छ भने अब हामी के हुनुपर्छ? हामी कतै पुगेको ठाउँमा अँधेरो रूपी समस्या छ भने गायब हुनुपर्छ। कसरी हुन्छ? जब हामी परमात्माको आत्मामा कनेक्ट छौँ, अन्य भाषा प्रार्थना, वचनमा, विश्वासमा, मन सुधार्नमा, सोचहरू सुधार्नमा, आनी बानी सुधार्नमा, हरेक कुरामा परमेश्वरको आत्माको ढाँचामा छौँ त हामी जहाँ जान्छौँ त्यहाँ के हुन्छ? अलिअलि अँधेरो छ भने अलिअलि भएको अँधेरो गायब भएर प्रशस्तै परमात्माको ज्योति प्रकट हुन्छ, हैन? यो बनाउनुहुन्छ कसले? सर्वशक्तिमान पिता परमेश्वरले। त्यसकारण आजको दिनबाट सबैजनाले आफ्नो मनलाई, बोलीलाई, सोचलाई सुधारेर आफूलाई भन्दा धेरै प्रेम अरूलाई गर्नुहोस्, धेरै आदर अरूलाई गर्नुहोस्, हैन? कतिले भन्नुहुन्छ महिमामा त गएको खोइ त भएको, हैन? खोइ त निको भएको, खोइ त उद्धार भएको, हैन? कहाँ गर्नुहुन्छ ईश्वरले? खोइ त कसरी गर्नुभयो, हैन? हामी विश्वास गर्न खोज्दैनौँ, मन दिन खोज्दैनौँ, विश्वास कसरी गर्ने भनेर तरिकाहरू खोज्दैनौँ, हैन? अनि वचनले के भनेको छ, मैले के गर्नुपर्छ हामी खोज्दैनौँ। अनि मैले चाहिँ सबै गरेँ, ईश्वरले चाहिँ केही गर्नु भएन भन्नतिर लाग्छौँ। तर तपाईँ हामीले गर्दा होइन, ईश्वरले गर्दा हो आज उद्धार पाएको, लत्रेको जीवन पनि तगडा भएको, बुझ्नुभयो नि? तपाईँ हामी आफै आएनौँ, ईश्वरले चुनेर ल्याएर हो आज हामीले उद्धार पाएको। सबै कार्य गर्ने परमात्मा हुनुहुन्छ। आफै विश्वास गर्नुहोस्, तपाईँको विश्वासले तपाईँ निको हुनु। भोक तपाईँलाई लागेको छ, भोक लागेको बेलामा अरूलाई खाइदेऊ न, तपाईँ कहिल्यै भन्नुहुन्न। भन्नुहुन्छ मलाई कस्तो भोक लागेको छ, ल न खाना लगाऊ त खाइहाल्छु भन्नुहुन्छ। त्यस्तै आत्मामा पनि भोको भएको जस्तो ईश्वरमा प्रार्थना गर्ने, वचनको भोको, गवाईको भोको, परमेश्वरको शक्तिको भोको। पिता म त गवाईको र वचनको लागि भोको छु, कसको मुखद्वारा कसरी बोल्नुहुन्छ बोल्नुहोस् है। उहाँलाई सबै कुरामा धन्यवाद गरेर पुकार गरेपछि परमेश्वरले वचन दिनुहुन्छ सबै गलत आनीबानीलाई त्याग्न सक्ने। तपाईँ आफ्नै विश्वासले निको हुने हो। तपाईँलाई भोक लाग्दा तपाईँ खानुहुन्छ, तपाईँ अगाउनुहुन्छ, अरू अगाउँदैन। त जब तपाईँलाई समस्या छ, तपाईँ आफैले परमेश्वरलाई विश्वास गर्नुहुन्छ, तपाईँको विश्वासले अरू निको हुने होइन, तपाईँ आफै निको भइसक्नु भएको हुन्छ, परमेश्वरले निको बनाउनु भएको हुन्छ। त्यसैले भाषा सधैँ ईश्वरको बोल्नुहोस्, वचन ईश्वरको बोल्नुहोस्, होइन? एकजनाकोमा काम गर्न गयो, तलब अर्कोलाई माग्न जानुहुन्छ, कुटेर लखाट्नुहुन्छ। लखाट्नुहुन्छ कि नै? फलानाकोमा काम गर्ने, मेरोमा पैसा लिन आउने, कस्तो मान्छे होला, लखाट्नुहुन्छ कि नै? त्यस्तै आशिष, उन्नति, प्रगति, आनन्द, धनहरू सबै परमात्माबाट चाहिएको छ। अनि गलत बोल्छौँ, शैतानबाट आएको, खराब बोल्छौँ, शङ्का गर्छौँ, डराउँछौँ, आत्तिन्छौँ, अरूलाई आरोप लगाउँछौँ, दोषी लगाउँछौँ, रिस गर्छौँ, घमण्ड गर्छौँ, काम जति चाहिँ सबै दुष्टले अराएको गर्छौँ। अनि आशिष चाहिँ ईश्वरसँग माग्छौँ, परमेश्वरले के भन्नुहुन्छ होला? र पनि परमात्मा कृपाको भण्डार हुनुहुन्छ। तैँले यसो गरिस्, म दिन्न भन्दिनँ। तपाईँ हामीले विश्वास गर्न नजान्दा पनि तिम्रो को छ र सन्तान मै त हो नि, लाउ भनेर आशीर्वादले ओतप्रोत बनाउनु भएको हुन्छ। त्यसैले भन्नुभएको मेरो वचनको अनुसार चल, विश्वास गर, तिम्रो घरको वरिपरि पनि कुनै आपत र विपद समस्या आउन दिन्न। सन्तान, तिमीले लगाएको लुगामा शैतानको नजर पनि पर्न दिन्न, तिमीलाई सारा समस्याबाट उतारेर मैले आशिषमा बसाल्छु। धन्यवाद पिता, बसालिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा भन्दै यो समय वचन यति नै गरौँ। परमात्माको योजना समय धेरै गइसक्यो। यिनै परमेश्वरका मुख भएर, परमेश्वरले मेरा मुख भएर बोल्नुभएका जिउँदा अनि शक्तिशाली, सामर्थिलो, तागतिलो, होइन, दरिलो, सुधार मिल्ने, उद्धार मिल्ने यी वचनहरूले सबको घरमा, परिवारमा, जीवनमा, अन्न अनाजमा, धनको क्षेत्रमा, ढुकुटीमा, व्यापार बिजनेसहरूमा मनले आँटेका कामहरू बनेको थिएन भने पनि यसै समयमा बनाएर परमेश्वरले सम्पूर्ण क्षेत्रमा प्रशस्तै मात्रामा आशीर्वाद दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा हजुरहरू सम्पूर्णको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, मसीह।